के को लागि थुनियो, के को लागि लगियो भन्ने प्रश्न छ हाम्रो।
त्यो त अनुसन्धानका लागि भनेर भन्यो के अरे।
अनुसन्धानको लागि भन्नाले के को अनुसन्धान? अनुसन्धान के को? मैले प्रश्न गरेँ हजुरहरूलाई,
तपाईँको त्यो सङ्गठित अपराध भनेको के हो?
होइन, सांसदीय छानबिन समितिले नै तपाईँको रवि दाईको कुनै पनि प्रमाणित दोष छैन भन्नुभएको छ।
अनुसन्धान के को? अनुसन्धान के को? केही पनि छैन भनेर उहाँले भनेपछि अनुसन्धान के को?
उहाँको कार्य
पार्टीका सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साधेर यसरी ल्याइएको छ।
सरकारले चाहिँ जुन फसाउन खोजिरहेको छ त्यो चाहिँ सङ्गठित अपराधमा चाहिँ उहाँलाई चाहिँ लिएर आइराखिएको छ। वास्तवमा चाहिँ कस्तो कस्तो सङ्गठन गरेर अपराध गर्ने अपराधीहरू चाहिँ आज बाहिर छन्।
अवश्य हाम्रो सभापतिज्यू रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ, किनभने हामीलाई विश्वस्त छ। तर हामी यहाँ नारा जुलुस गर्न आएको चाहिँ मुख्य कारण के हो भने राजनीतिक प्रतिशोध साधेर जसरी सत्ताधारी पार्टीहरूले जसरी आफ्नो सत्ताको दम्म देखाउनु भएको छ, यसको चाहिँ जनता सामु हामीले प्रचारमा जनतासँग प्रभाव गर्नको निम्ति हामी आएका हौँ। हामी न्यायालयलाई सघाउनको निम्ति हाम्रो पार्टी पनि प्रतिबद्ध छ र हाम्रो सभापतिज्यू पनि प्रतिबद्ध हुनुहुन्छ। र वास्तवमा सबै तहका छानबिन समितिहरूले पनि जसरी रविज्यूलाई सफाइ दिइसकेको र उहाँ कुनै पनि सहकारीको ठगीमा कुनै पनि संलग्न नभएको खण्डमा पनि र उहाँले आज राजनीतिक प्रतिरोध साधेर आफ्नो हिजो इतिहासदेखि नै उहाँहरूले जति देश यो देशलाई भ्रमलुट गर्नुभयो र अबको दिनहरूमा यो मौका गुम्ने भएको खतरा देखेर उहाँले आज सत्ताको घमण्डबाट र सत्ताको पावर र पहुँचको भरमा आज यसरी हाम्रो सभापति रवि लामिछानेज्यूलाई गिरफ्तार गरेर यसरी ल्याउने काम गर्नुभएको छ र हामी निरन्तर सङ्घर्षमा जानेछौँ।
बाहिरबाट चाहिँ प्रहरीले चाहिँ समर्थकहरूलाई धेरैले यता हुल हुद्दत हुनसक्छ भनेर आउन दिएको छैन भन्ने कुराहरू आइरहेको थियो। के छ, तपाईँहरू सहजै आउनुभयो कि अथवा बाटोमा के अवरोध?
होइन, त्यस्तो केही पनि भएन, त्यस्तो खासै केही पनि भएन, उहाँ पनि केही पनि भएन। सहज रूपमा हामी एकछिन नाराबाजी गऱ्यौँ, त्यस्तो प्रहरीबाट हामीलाई दमन केही पनि भएन।
ओके, अहिले चिसो पनि यो पोखरामा निकै बढेको छ, दिदी टी सर्टमा आउनु भएको छ, के अब यहाँ समर्थनकै लागि आउनु भएको हो कि अब केही दिन बसिन्छ कि अथवा के छ तपाईँहरूको प्लान, के गर्नु भएको छ? कुरा भयो होला बाटोमा, यति लामो बाटो आउनुभएको छ।
अनि त्यो त अब केही दिन त अब रवि सरलाई न्याय नदिँदासम्म त बस्नै पर्यो होइन। त्यसको लागि अब यहाँको साथीहरू, चितवनको साथीहरू हामी यहीँ नै बस्छौँ।
यतै बस्नुहुन्छ?
न्याय न्याय न्याय
के होस् भन्ने चाहनु?
हामी न्याय प्राप्त नहुन्जेल हामी सडकमा
के होस् भन्न भन्दा पनि के को लागि थुनियो, के को लागि लगियो भन्ने प्रश्न छ हाम्रो।
त्यो त अनुसन्धानका लागि भनेर भन्यो के अरे।
अनुसन्धानको लागि भन्नाले के को अनुसन्धान? अनुसन्धान के को? मैले प्रश्न गरेँ हजुरहरूलाई,
तपाईँको त्यो सङ्गठित अपराध भनेको के हो?
होइन, सांसदीय छानबिन समितिले नै तपाईँको रवि दाईको कुनै पनि प्रमाणित दोष छैन भन्नुभएको छ।
अनुसन्धान के को? अनुसन्धान के को? केही पनि छैन भनेर उहाँले भनेपछि अनुसन्धान के को प्रश्न छ।
उहाँको कार्य
त्यो सङ्गठित अपराधको लान्छना लाउने कस्तो अवस्थामा हो? त्यो के कारणले चाहिँ प्रहरीले त्यो मुद्दा चाहिँ इस्यु गरेको छ? कसको बलजबरले गरेको छ?
अलिकति अगाडि आइदिनु न तपाईँले पनि, दिदी पनि।
म कुरा गर्छु, ल सुन्नु न मलाई।
ओके ओके, यति बेला रवि लामिछानेज्यूलाई चाहिँ यो कास्की जिल्ला प्रहरी कार्यालयमा ल्याइ पुर्याइएको छ। तपाईँहरू समर्थनमा आउनुभएको छ, समर्थन जनाउनको लागि किन ल्याइयो यहाँ, के अनुसन्धान भनेर भनिराख्नु भएको छ? के अब रवि लामिछानेज्यूलाई चाहिँ के विषयमा ल्याइयो भन्ने जानकारी नभएको हो कि अथवा के हो?
होइन, हामीलाई थाहा छ त्यो के अरे सरकारले चाहिँ जुन फसाउन खोजिरहेको छ त्यो चाहिँ सङ्गठित अपराधमा चाहिँ उहाँलाई चाहिँ लिएर आइराखिएको छ। वास्तवमा चाहिँ कस्तो कस्तो सङ्गठन गरेर अपराध गर्ने अपराधीहरू चाहिँ आज बाहिर छन्, होइन, ती राजनीतिक पार्टीका संरक्षणमा छन् भने सङ्गठित अपराधको चाहिँ त्यसको चाहिँ सारांश अथवा त्यसको चाहिँ तपाईँको अर्थ सरकारलाई थाहा नभएको हो कि अथवा त्यो प्रशासनलाई थाहा नभएको हो कि के कारणले त्यो लगाइँदैछ, त्यो लान्छना कस्तो अवस्थामा लाउने हो भन्ने कुरा यो सरकारलाई, यो मूर्ख सरकारलाई थाहा छैन।
भनेको के हो परिभाषा?
त्यस कारणले चाहिँ गर्दा जुन चाहिँ लान्छना उहाँलाई लगाएको छ यो सरासर गलत र जनतामा भ्रम पार्ने र कुनै कुनै एकजना नेताको चाहिँ राजनीति बचाउनको लागि रवि दाईलाई जुन दाउमा राखेको छ उहाँलाई चाहिँ जुन चाहिँ बलि वेदीमा चढाएको छ, यसको लागि जनता पुरै सचेत छन् र सबै जनता उर्लिएर भोलि पनि आउँछन् र यहाँ चाहिँ यो अन्यायको विरुद्धमा चाहिँ हामी एकमुठी सास र खुन भएसम्म लड्ने प्रण गर्छौँ।
प्रतिशोधको राजनीति
यो चाहिँ कसलाई बचाउनको लागि, कसले बच्नको लागि चाहिँ रवि लामिछानेलाई फसाउन खोजेको?
यो प्रश्न थाहा छ, गगन थापाले बच्नको लागि, नेपाली काङ्ग्रेस चाहिँ आफ्नो चाहिँ राजनीतिक दाउपेच सिद्ध गर्नको लागि
यो त प्रश्न होइन।
जोगाउनको लागि
र केपी ओली
हामी पुरानो पार्टीमा हामीले भोट हालेकै पार्टीबाट चाहिँ तपाईँको चाहिँ आफ्नो राजनीतिक भविष्य बचाउनको लागि तपाईँको देश र जनताको हितमा बोल्ने व्यक्तित्वहरूलाई अब तपाईँको दमन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले समाउँदा पनि तपाईँको सही समयमा समाउनुहुन्न, शुक्रबार जहिले पनि राति नै पार्नुहुन्छ नि। यो चाहिँ के छ भने आफ्नो राजनीतिक भविष्य बचाउनका लागि र आफूले गरिरहेका आफ्ना धर्मपुत्रहरूले गरिरहेका यो तपाईँका विभिन्न घोटालाका उहरूलाई चाहिँ लुकाउनको लागि यी व्यक्तिहरू जस्ता अरू पनि जन्मिन्छन् भन्ने हिसाबले चाहिँ जन्मिँदै गर्दा यिनलाई दबाउन सकियो भने अरू जन्मिँदैनन् भन्ने एउटा त्रास देखाउनको लागि भनेर उहाँहरूले गर्नुभएको यो तपाईँको चाहिँ यो डिजाइन गरेरै बनाइएको एउटा साङ्घातिक आक्रमण हो।
पर्पकाण्ड
तपाईँको विभिन्न ठाउँका तपाईँका प्रहरी प्रमुखहरूलाई सरुवा गर्ने यी आदि कुरा गर्दै गएर तपाईँको दसैँको मुखमा गर्ने खोज्दै गर्दा आज शुक्रबार विभिन्न उमा त छुट्टीमा बस्नुभएका न्यायाधीशहरूलाई पनि प्लेनबाट बोलाएर भए पनि तपाईँको चाहिँ एउटा तपाईँ पक्राउ पुर्जी जारी गरेर जुन हिसाबले ल्याउनु भएको छ, हामी पनि तपाईँको हिजो उहाँहरूलाई नै समर्थन गरेका व्यक्तिहरू हौँ। हामी के छ भने तपाईँको हामीले उहाँहरूलाई समर्थन गर्दै गर्दा 35 वर्ष हेर्दै गर्दा केपी शर्मा ओलीलाई पनि हामीले भोट हालेको मान्छे हौँ। हामी तपाईँको अहिले जनता जति पनि छन् सचेत भइसकेका छन्। तपाईँको रवि लामिछानेको पार्टीमा तपाईँको चाहिँ 1 रुपियाँ पाउँदिनँ, तेल पेट्रोल केही पनि पाउँदिनँ। र हामी अहिले जसरी चितवनबाट आउँदैछौँ नि, अहिले हजुरले सोच्नुभयो एउटा कुरा, तपाईँहरू कहिलेसम्म बस्नुहुन्छ भन्ने कुरामा जस्तो तपाईँको छानबिन समितिले रवि दोषी छ, रविको कार्यकालमा चाहिँ तपाईँको चाहिँ गोर्खा मिडियामा पैसा आएछ भनेको भए हामी आफै पनि रविलाई कारवाही गर्नुपर्छ भन्ने खालको एउटा छवि लिएर हिँडेका छौँ। हामी सचेत के छौँ भने नि, हामीले जति पनि तपाईँको देशमा अवसर नपाएर हामी विदेशिएर पनि तपाईँको अबको समय चाहिँ परिवर्तन गर्नुपर्छ है भनेर हामीले मत मात्रै परिवर्तन गर्दै गर्दा यिनीहरूले जुन रवि दाईलाई खेदिरहेका छन्, बालेनलाई खेदिरहेका छन्, यी चाहिँ भ्रष्टहरूले चाहिँ अब हाम्रो देशमा हामी र भावी पुस्ताहरूलाई बाँच्न दिँदैनन् भन्ने हिसाबले चाहिँ अहिले हामी एउटा तपाईँको चाहिँ आफ्नो व्यक्तिगत खर्च र तपाईँको हाम्रो प्राण रहेसम्म हामी अहिले तपाईँको राति यहाँ मात्रै छैनौँ।
हरकत देखाए नि।
हामी आवश्यक पऱ्यो भने सडकबाट नै एउटा तपाईँको जस्तो तपाईँको हामी हाम्रो ज्यान म उमेरमा 45 वर्ष भए पनि पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै गर्दा 8 वर्षको उमेरमा झन्डा बोकेर हिँड्दै गर्दा र अहिले पनि तपाईँको चाहिँ गणतन्त्र आउँदै गर्दा पनि बोल्न नपाइने, असली ठगीहरूलाई लुकाउने, आफ्ना धर्मपुत्रहरूलाई बचाउने र तपाईँको आफैले छानबिन गरेर केही पनि प्रमाण छैन उहाँको पालामा आएन तर पनि उहाँलाई चाहिँ समाउन पर्छ भनेको आधारमा मात्रै यसरी चाहिँ तपाईँको रातारात समातेर ल्याउनु भनेको यो तपाईँको आफू बाँच्नको लागि अरूलाई प्रहार गरिएको देखिन्छ।
83 अर्ब कहाँ
अब तपाईँले भनेअनुसार राजनीतिक प्रतिशोध साधियो भन्ने तपाईँहरूको एक खालको तर्क छ।
त्यो त तपाईँ होइन,
अब यो तर्कले जसरी राजनीतिक प्रतिशोध यदि साझेकै हो भने चाहिँ यसको चाहिँ परिणाम के हुन्छ?
होइन यस्तो हुन्छ सर, तपाईँको मैले भनिसकेँ हामी 84 मिसन 84 भन्दै थियौँ, किनभने पुराना दलहरूले गर्न नसकेको काम हामी मिसन 84मा गर्छौँ भनेका थियौँ। एउटा तपाईँ के बुझ्नुहोस् भने वर्षौँदेखि राजाहरूले शासन गरेको देशमा राजा फ्याल्न सक्ने जनताले तपाईँको यी भ्रष्टहरूलाई फ्याल्न सक्दैनन् होला र। यो सडक आन्दोलन होइन, 46 साल हेरियो, तपाईँको 63 हेरियो, विभिन्न आन्दोलनहरू हामीले हेरेका छौँ। हामी तपाईँको के छ भने हिजोदेखि आजसम्म हामी निरन्तर लागिरहँदा हामीले यी पार्टीहरूलाई धेरै नजिकबाट गइरहेर म आफै पनि मेरो घरमै पनि एमालेबाट सांसद हुनुभएको मेरो आफ्नै अङ्कल पनि हुनुहुन्थ्यो र पनि हामी अहिले एमाले छोडेर चाहिँ तपाईँको रवि लामिछानेलाई किन ल्याउनु पर्छ भनेर लाग्यौँ भने जस्ट अब देशमा परिवर्तन आवश्यक छ भनेर लाग्यो।
हस् हस्, thank you,
आवश्यक छ।
Thank you.
हस्, thank you.